स्थानीय तह निर्वाचन दुई चरणमा वैशाख 31 र जेठ 31मा गर्ने सरकारको निर्णय। परिमार्जन सहितको संविधान संशोधन प्रस्ताव मन्त्री परिषदबाट पारित। संविधान संशोधन विधेयक पारित नभएसम्मका लागि आन्दोलनका सबै कार्यक्रम फिर्ता लिने संघीय गठबन्धनको निर्णय। एमाले अध्यक्ष ओली भन्नुहुन्छ, आँखा चिम्लिएर संशोधन प्रस्तावमा समर्थन गर्न सकिँदैन। जेठ 31मा हुने दोस्रो चरणको निर्वाचन कंग्रेस नेतृत्वको सरकारले गर्ने प्रधानमन्त्री दाहालको भनाई। मधेस केन्द्रित दलसँग भएका सहमतिमा समर्थन जुटाउन अन्य दलसँग छलफल तीव्र पार्ने माओवादी हेडक्वार्टर बैठकको निर्णय। अनुमति बिना आफ्नो मुलुक छोड्न लागेको भन्दै उत्तर कोरियाद्वारा एक अमेरिकी नागरिक पक्राउ। र स्पेनिस लिगको उपाधि होडमा महत्वपूर्ण मानिएको एल क्लासिको खेल आज राति हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी कमला र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
सरकारले परिमार्जन सहितको संविधान संशोधन विधेयक पारित गर्दै स्थानीय तहको निर्वाचन दुई चरणमा गर्ने निर्णय गरेको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र संघीय गठबन्धनको माग अनुसार परिमार्जित संशोधन विधेयक पारित गर्दै मन्त्री परिषदको आजको बैठकले पहिलो चरणको निर्वाचन वैशाख 31 र दोस्रो चरणमा जेठ 31 गते निर्वाचन गर्ने निर्णय गरेको हो। मधेसी मोर्चासँग भएको सहमति अनुसार प्रदेश नम्बर 1, 2, 5 र 7 मा जेठ मसान्तमा र बाँकी 3, 4 र 6 नम्बर प्रदेशमा पूर्व निर्धारित वैशाख 31मा निर्वाचन गर्ने निर्णय गरिएको सूचना तथा संचार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिनुभयो।
हिजो भएको समझदारी अनुसार अहिले संसदमा रहेको संशोधन प्रस्तावलाई परिमार्जन गरेर तीव्र पथमा लगेर पास गराउने। निर्वाचनको बारेमा पहिला नै एउटा घोषणा भइसकेको थियो, वैशाख 31 गते प्रदेश नम्बर 3, 4 र 6 मा त्यही तोकिएकै मितिमा निर्वाचन सम्पन्न हुनेछ। दोस्रो चरणको निर्वाचन प्रदेश नम्बर 1, 2, 5 र 7 का निम्ति ज्येष्ठको अन्तिम साता जेठ 31 गते सम्पन्न गर्ने निर्णय गरिएको छ।
सरकारले सीमाङ्कन विवाद मिलाउन गठन गरिने संघीय आयोग समानुपातिक र समावेशी बनाउने र संशोधन प्रस्ताव संसदबाट पारित गर्दै सीमाङ्कन सम्बन्धी संघीय आयोग गठन गर्ने निर्णय समेत गरेको छ। प्रदेशको सीमा हेरफेर सम्बन्धी धारा 274 संशोधन गर्दै प्रदेशको परामर्शमा सीमा हेरफेर गर्न सकिने शब्दावली परिमार्जन गरेको सरकारले आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिँदै स्थानीय निर्वाचनमा सहभागी हुन आन्दोलनरत मधेसी मोर्चालाई आग्रह समेत गरेको छ। निर्वाचनमा मधेसवादी दलको सहभागिताका लागि मनोनयन दर्ता गर्ने मिति केही दिन थप गर्न निर्वाचन आयोगलाई आग्रह गर्ने निर्णय पनि गरिएको मन्त्री कार्कीले जानकारी दिनुभयो। यस्तै सरकारले परिमार्जित संशोधन प्रस्तावमा समर्थन गर्दै निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न सहयोग पुर्याउन प्रमुख प्रतिपक्षी लगायतका दललाई पनि आह्वान गरेको छ।
संघीय गठबन्धनले संविधान संशोधन विधेयक पारित नभएसम्मका लागि आन्दोलनका कार्यक्रम स्थगित गरेको छ। तीनकुने स्थित संघीय समाजवादी फोरमको कार्यालयमा आज बसेको गठबन्धनको बैठकले सत्तारूढ दल र मधेस केन्द्रित दलबीच भएको सहमतिलाई सकारात्मक रूपमा लिँदै सो विधेयक पारित नभएसम्मका लागि आन्दोलन स्थगित गर्ने निर्णय गरेको हो। आफूहरूले उठाएका माग सम्बोधन गर्न सरकार लचक भएकाले विधेयक पारित हुँदासम्मका लागि आन्दोलनका कार्यक्रम स्थगित गरिएको संघीय समाजवादी फोरमका सहअध्यक्ष राजेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। संविधान संशोधन गरेर आफूहरूका माग सम्बोधन गर्न सरकार उदासीन भए आन्दोलनका थप कार्यक्रम अघि बढाउने श्रेष्ठले बताउनुभयो। हिजो साँझ सत्ता साझेदार कंग्रेस, माओवादी केन्द्र, राप्रपा र राष्ट्रिय जनता पार्टीका नेताबीच संविधान संशोधन गरेर मधेस केन्द्रित दललाई पनि स्थानीय निर्वाचनमा सहभागी हुने वातावरण बनाउने सहमति भएपछि गठबन्धनले आज बैठक बसी आफ्नो धारणा सार्वजनिक गरेको हो।
प्रमुख प्रतिपक्षी एमाले संशोधन प्रस्ताव परिमार्जन र स्थानीय निर्वाचन दुई चरणमा गर्ने सरकार र मधेसी मोर्चाबीच भएको सहमतिमा आँखा चिम्लिएर समर्थन गर्न नसकिने बताएको छ। मधेसी मोर्चासँग भएको सहमतिमा समर्थन जुटाउन भक्तपुरको बालकोट पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई एमाले अध्यक्ष केपी ओलीले संशोधन प्रस्तावको ड्राफ्ट नहेरी टिप्पणी गर्न नसकिने बताउनुभयो। जेठ 15मा सरकारले नयाँ बजेट ल्याउनु पर्ने संवैधानिक जटिलता रहेको उल्लेख गर्दै अध्यक्ष ओलीले दोस्रो चरणको निर्वाचन जेठको मसान्तमा गर्नु नियमसम्मत नहुने धारणा राख्नु भएको थियो। सरकारले मधेसी मोर्चाको माग अनुसार तराई र मधेसका 1, 2, 5 र 7 नम्बर प्रदेशमा जेठ 31 गते दोस्रो चरणको निर्वाचन गर्ने सहमति मधेसी मोर्चासँग गरेको थियो। मन्त्री परिषद बैठक स्थगित गर्दै ओली निवास बालकोट पुगेका प्रधानमन्त्री दाहालले मधेसी मोर्चालाई निर्वाचनमा सहभागी गराउन परिमार्जित संशोधन विधेयकमा एमालेको समर्थन माग्नु भएको थियो। जवाफमा अध्यक्ष ओलीले आँखा चिम्लिएर जालमा माछा पारे जस्तो एमालेलाई पार्न नसकिने टिप्पणी गर्नुभएको उहाँको निजी सचिवालयले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले दोस्रो चरणको स्थानीय तह निर्वाचन नेपाली कंग्रेसको नेतृत्वमा हुने बताउनु भएको छ। पार्टी हेडक्वार्टर बैठकलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सरकार गठनका बेला भएको सहमति अनुसार वैशाख 31 को पहिलो चरणको स्थानीय निर्वाचनपछि कंग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्न आफू तयार रहेको बताउनुभयो। बैठकको निर्णयबारे जानकारी दिँदै नेता मणि थापाले माओवादी केन्द्र सत्ता हस्तान्तरणमा इमान्दार रहेकाले दोस्रो चरणको निर्वाचन कंग्रेस नेतृत्वको सरकारले गर्ने स्पष्ट पार्नुभयो।
त्यो सत्ता हस्तान्तरणको जुन सवाल छ त्यसमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको बीचमा जे सहमति पहिले भएको छ, माओवादी केन्द्र त्यही सहमतिलाई पालना गर्ने निष्कर्षमा छ। पहिलो निर्वाचन माओवादी केन्द्रले को नेतृत्वमा भइसकेपछि दोस्रो निर्वाचन नेपाली काङ्ग्रेसका शेरबहादुर देउवाले गर्ने जुन सहमति छ त्यही सहमतिमा माओवादी अडिग छ।
स्थानीय निर्वाचन दुई चरणमा हुने ब्रिफिङ गर्दै प्रधानमन्त्री दाहालले जेठ 31 गतेको दोस्रो चरणको निर्वाचन कंग्रेस सभापति देउवाको नेतृत्वमा हुने बताउनु भएको थियो। परिमार्जनसहित संविधान संशोधन गर्दै मधेसी मोर्चालाई निर्वाचनमा सहभागी गराउने सरकारको निर्णयको ब्रिफिङ गर्न पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले आज हेडक्वार्टर बैठक बोलाउनु भएको थियो। नेता थापाका अनुसार बैठकले सरकार र मधेसी मोर्चाबीच भएको सहमतिलाई अनुमोदन गर्दै संशोधन प्रस्ताव पारित गर्न अन्य दलहरूसँग सहमति जुटाउने निर्णय समेत गरेको छ। बैठकमा प्रधानमन्त्री दाहालले सरकार र मोर्चाबीचको सहमतिले राजनीतिक गतिरोध अन्त्य भएको दावी गर्दै देश निर्वाचनमा होमिएको उल्लेख गर्नुभएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले दुई चरणमा निर्वाचन गर्ने गरी तयारी बढाउन निर्वाचन आयोगलाई आग्रह गर्नुभएको छ। मधेस केन्द्रित दलसँग हिजो भएको सहमतिपछि आयोगका पदाधिकारीसँग बालुवाटारमा आज भएको छलफलमा प्रधानमन्त्री दाहालले दुई चरणमा निर्वाचन गर्दा आइपर्ने कठिनाईबारे जिज्ञासा राख्दै यस्तो आग्रह गर्नुभएको हो। उहाँले राजनैतिक सहमतिका आधारमा अघि बढ्दा केही कठिनाई आए पनि आफ्नो तयारीमा कमी आउन नदिन आयोग पदाधिकारीलाई आग्रह गर्नुभयो। सो अवसरमा प्रमुख आयुक्त अयोध्या प्रसाद यादवले दुई चरणमा निर्वाचन गराउन समस्या नभए पनि स्थानीय तहको संख्या थप्दा समस्या आउनेतर्फ प्रधानमन्त्री दाहालको ध्यान आकर्षण गराउनु भएको थियो।
पाल्पाको तिनाउ गाउँपालिका 3 मरेकमा ट्रिपर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। नवलपरासीको सुनवलबाट मरेकमा चुनढुङ्गा लिन गएको टिप्पर सोही वडाको भलायावासमा दुर्घटना हुँदा एकै परिवारका 3 जना सहित 4 जनाको मृत्यु भएको हो। दुर्घटनामा तिनाउ गाउँपालिका 6 का 27 वर्षीय पुरन सारू, उनकी श्रीमती 24 वर्षीय बालकुमारी, छोरा 5 वर्षीय हेमेश र सहचालक 22 वर्षीय विमल कनौजे मगरको घटनास्थलमा मृत्यु भएको हो। लु 1 ख 9031 नम्बरको टिप्पर ठाडो उकालोमा जाँदै गर्दा भिरबाट खसेको प्रहरीले जनाएको छ। एकै परिवारका सदस्यको मृत्यु भएपछि गाउँ शोकमा डुबेको छ। आज बिहान पाल्पाकै रिब्दीकोट गाउँपालिकाको पालुङ मैनादीमा भएको जीप दुर्घटनामा 30 वर्षीय दानबहादुर गाहाको पनि मृत्यु भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँके प्रसंग। बाँकेमा प्रमुख राजनीतिक दलहरूले स्थानीय तहको निर्वाचनमा प्रमुख पदमा युवा उम्मेद्वारलाई अघि सारेका छन्। नेपालगञ्ज उपमहानगरपालिका बाहेकका 7 गाउँपालिकामा अधिकांश युवा उम्मेद्वार छनौट गरेका छन्। थप विवरणसहित बाँके सहकर्मी जनक नेपाल।
एमाले कोहलपुर नगरपालिकामा पूर्व गाविस अध्यक्ष लुटबहादुर रावतलाई मेयरको उम्मेद्वार बनाउने निर्णय गरेको छ। उपमेयरमा भने वडा स्तरीय नेत्री कृष्णा कुमारी चौधरीलाई अघि सारेको छ। थारू समुदायको उल्लेख्य मतदाता रहेको कोहलपुरमा 32 वर्षीय कृष्णालाई उम्मेद्वार बनाएर उसले उक्त समुदायको सहानुभूति लिन खोजेको देखिन्छ। शनिबार बुटोलमा बसेको एमाले प्रदेश बैठकले गाउँपालिका र नगरपालिकाको उम्मेदवारी टुङ्गो लगाएको हो। माओवादी केन्द्रले विद्यार्थी नेता नरेन्द्र नेउपानेलाई कोहलपुरको मेयरमा उम्मेद्वार बनाएको छ। त्यस्तै द्वन्द्व पीडित देवी थारूलाई उपमेयर उठाएको छ। राप्ती सोनारीमा पूर्व सभासद पट्टु थारूलाई गाउँपालिका प्रमुख उम्मेदवारी दिइएको छ। वैद्यनाथ गाउँपालिका प्रमुख उठाइएका राजमोहन थारू र खजुराका डम्बर विक पनि युवा नै छन्। एमाले नरैनापुर गाउँपालिकाका प्रमुखमा 26 वर्षीय विक्रम यादवलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। बाँके क्षेत्र नम्बर 2 का सांसद दिनेश चन्द्र यादव पुत्र विक्रम गाउँ कमिटीबाट सर्वसम्मत सिफारिस भएका हुन्। मधेसी र मुस्लिम समुदायको मात्र बसोबास रहेको सो भेगमा राजनीतिक भन्दा व्यक्तित्वको आधारमा जनप्रतिनिधि छानिँदै आएका छन्। त्यस्तै डुडुवा गाउँपालिकाको प्रमुखमा 28 वर्षीय पत्रकार सकिल अहमद खाँलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। नेपालगञ्ज उपमहानगरपालिका बाहेक अन्यत्र युवा उम्मेद्वार धेरै देखिएका छन्। जनजाति महासंघ बाँकेका अध्यक्ष समेत रहेका नेपालगञ्ज वडा नम्बर 1 का पूर्व वडाध्यक्ष डम्बर थापा मगर आफू वडा सदस्यमा बसेर भए पनि युवालाई वडाध्यक्ष बनाउन लागि परेका छन्। एमाले युवा नेता प्रमोद रिजाललाई वडाध्यक्ष र थापा, सरस्वती महत, राजरानी पासी र अब्दुल हकिम हलवाईलाई सदस्यमा उठाएको छ। काङ्ग्रेसले भने कुनै पनि तहको उम्मेदवारी टुङ्गाइसकेको छैन, तर युवा नेताहरू उम्मेदवारीको दौडमा देखिएका छन्। रेडियो कान्तिपुरका लागि बाँकेबाट जनक नेपाल।
झापामा प्रमुख राजनीतिक दलहरूले स्थानीय तह निर्वाचनको उम्मेद्वार तय गर्ने तयारीलाई अन्तिम चरणमा पुर्याएका छन्। थप विवरणसहित झापा सहकर्मी अर्जुन राजवंशी।
नेकपा माओवादी केन्द्रले आइतबार 3 नगरपालिका सहित 6 स्थानीय तहमा उम्मेद्वार तय गरेको छ। दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले भने अहिलेसम्म उम्मेद्वार तय गर्न सकेका छैनन्, तर उनीहरूले उम्मेद्वार तय गर्ने आन्तरिक छलफललाई तीव्र पारेका छन्। नेपाली कांग्रेसका जिल्ला सभापति उद्धव थापाले स्थानीय तहको चुनावलाई महत्वपूर्ण रूपमा लिँदै उम्मेद्वार चयनको छलफललाई तीव्र पारेको बताउनुभयो। दोस्रो ठूलो दल नेकपा एमालेका जिल्ला अध्यक्ष चिन्तन पाठकले भने 75% उम्मेद्वारको टुङ्गो लगाइसकेको जानकारी दिनुभयो। उहाँले नगर र क्षेत्रीय कमिटीहरूबाट आएका सिफारिसबारे आइतबार प्रदेश स्तरीय छलफलमा उम्मेद्वारहरूका विषयमा छलफल गरेको बताउनुभयो। माओवादी केन्द्रले जिल्लाको 15 स्थानीय तहमध्ये 6 स्थानमा उम्मेद्वार टुङ्गो लगाइसकेको र बाँकी स्थानका लागि अन्तिम चरणको छलफलमा रहेको जिल्ला इन्चार्ज झलकसिंह दर्लामीले जानकारी दिनुभयो। उहाँले स्थानीय तहको चुनावबाट पार्टी उत्साही रहेको र जिल्लामा शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्न पार्टीले सकारात्मक भूमिका खेलिरहेको बताउनुभयो। निर्वाचनको सबै प्रक्रियाहरू बिना अवरोध सुचारू रहेको जिल्ला निर्वाचन अधिकृत गोपाल आचार्यले बताउनुभयो। जिल्लामा 383 मतदान स्थल र 637 मतदान केन्द्र रहेका छन्। जिल्लामा 5,10,216 मतदाता रहेका छन्। अहिले मतदाता शिक्षा कार्यक्रम चलिरहेको छ। निर्वाचन गराउन जनशक्ति पर्याप्त रहेको र निर्वाचनका लागि सबै पार्टीको भूमिका पनि सकारात्मक रहेको निर्वाचन अधिकृत आचार्यले बताउनुभयो। जिल्लामा निर्वाचनको माहौल तातिसकेकोले कतिपय स्थानमा उम्मेद्वारका आकांक्षीहरूले आफै उम्मेदवारी समेत घोषणा गरिरहेका छन्। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशी, दमक।
व्यवस्थापिका संसदको बैठक आज स्थगित भएको छ। संसद सचिवालयले सूचना टाँसेर भोलि दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित भएको जानकारी गराएको हो। विशेष कारणवश बैठक स्थगित भएको सूचनामा उल्लेख छ।
नेपाल प्रहरीले ज्यान मुद्दाका फरार अभियुक्त बालकृष्ण ढुङ्गेललाई पक्राउ गर्ने प्रक्रियामा रहेको जानकारी सर्वोच्च अदालतले गराएको छ। सर्वोच्च अदालतले फरार अभियुक्त ढुङ्गेललाई 7 दिनभित्र पक्राउ गरी प्रतिवेदन पेश गर्न दिएको आदेशमा प्रहरी महानिरीक्षक प्रकाश अर्यालले प्रक्रियामा रहेको भन्ने लिखित जवाफ पेश गर्नुभएको हो। गत चैत 31 गते सर्वोच्चले माओवादी केन्द्रका नेता ढुङ्गेललाई 7 दिनभित्र पक्राउ गरी सम्बन्धित कारागारमा जिम्मा लगाएर प्रतिवेदन पेश गर्नु भनेर प्रहरी महानिरीक्षक अर्यालका नाममा आदेश जारी गरेको थियो। गत वैशाख 3 गते सर्वोच्चबाट पक्राउ गर्न पत्र प्राप्त भएकाले अदालतको म्यादलाई ध्यानमा राखेर सम्बन्धित प्रहरी कार्यालयमा पक्राउ टोली परिचालन भइरहेकाले फरार प्रतिवादी पक्राउ हुनसाथ प्रतिवेदन सर्वोच्चमा पेश गर्न प्रतिबद्ध रहेको प्रहरी महानिरीक्षक अर्यालद्वारा लिखित पत्रमा उल्लेख छ। अधिवक्ता दिनेश त्रिपाठीले कर्तव्य ज्यान मुद्दाका फरार अभियुक्त ढुङ्गेलले अदालतको अवहेलना गरेको भन्दै मुद्दा दायर गर्नुभएको थियो।
सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणका 3 सञ्चालकले आफूलाई पुनर्स्थापना गर्न माग गर्दै दायर गरेको रिट खारेज गरिदिएको छ। प्रधान न्यायाधीश सुशीला कार्की र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले उनीहरूको रिट खारेजको फैसला सुनाएको हो। लोडसेडिङ हटाउने अभियानमा असहयोग गरेको भन्दै ऊर्जा मन्त्रालयले गत पुस 4 गते प्राधिकरणका सञ्चालकहरू लक्ष्मण प्रसाद अग्रवाल, मनोज कुमार मिश्र र सुरज लामिछानेलाई हटाउने निर्णय गरेको थियो। मन्त्रालयको निर्णय विरुद्ध उनीहरूले गत पुस 12 गते सर्वोच्चमा मुद्दा दायर गरेका थिए। यसअघि न्यायाधीश प्रकाश मान सिंह राउतको एकल इजलासले 3 सञ्चालकलाई हटाउने मन्त्रालयको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। त्यसपछि प्रधान न्यायाधीश कार्की र न्यायाधीश जगदीश शर्मा पौडेलको संयुक्त इजलासले अन्तरिम आदेशलाई निरन्तरता दिन नपर्ने फैसला सुनाएको थियो।
राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रमणका क्रममा स्पष्ट रूपमा नेपालको अडान भारतीय नेताहरू समक्ष राखेको भारतका लागि नेपाली राजदूत देवकुमार उपाध्यायले बताउनु भएको छ। नेपालको संविधानको समावेशी प्रावधानबारे राष्ट्रपति भण्डारीले भारतीय पक्षसँग स्पष्ट रूपमा कुरा राखेको राजदूत उपाध्यायले जानकारी दिनुभयो। राष्ट्रपति भण्डारीले दुई पक्षीय हितका अन्य धेरै विषयमा समेत कुरा उठाएको भन्दै उपाध्यायले उच्च स्तरको भ्रमणले दुई देशको सम्बन्ध अझ सुदृढ भएको दावी गर्नुभयो। पछिल्लो समय राष्ट्रपति पहलमा विगत 4 महिनादेखि नेपाली जुटमा भारतले लगाएको काउन्टर भेलिङ शुल्क हटेको उहाँले जानकारी दिनुभयो। जुट व्यवसायीहरूले यसलाई सकेसम्म छिटो हटाउन निरन्तर रूपमा माग गरिरहेका थिए। हाम्रा दिल्ली सहकर्मी कमलदेव भट्टराईसँग राजदूत उपाध्यायले राष्ट्रपति भण्डारीले भारतीय अर्थमन्त्री अरुण जेटलीसँगको भेटमा सो विषय उठाएको जानकारी दिनुभयो। राष्ट्रपति भण्डारीले नेपालमा कुनै पनि हालतमा पेट्रोलियम पदार्थको अभाव नहोस् भनी भारतीय पक्षलाई आग्रह गरेको समेत उपाध्यायको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। उद्योग मन्त्रालयले आगामी जेठ 24 गते काठमाडौँमा उद्यमशीलता सम्बन्धी राष्ट्रिय सम्मेलन गर्ने भएको छ। मन्त्रालयले उद्योगीलाई सहभागी गराएर युवा उद्यमशीलताको विकासका लागि स्टार्टअप कमिटी बनाएर औद्योगिक योजनाबारे 2 दिने राष्ट्रिय सम्मेलन गर्ने भएको हो। उद्योग मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा उद्योग मन्त्रालयको स्टार्टअप कमिटिका सदस्य नरोत्तम अर्यालले उद्यमशीलता विकासमा संलग्न सबै सरोकारवालालाई एउटै मञ्चमा समेट्नका लागि राष्ट्रिय सम्मेलन गर्न लागि जानकारी दिनुभयो। उहाँले सम्मेलनमा उद्यमशीलताका लागि आवश्यक वातावरण बनाउने र राज्यको तर्फबाट रहेको उद्यमशीलता सम्बन्धी नीतिगत धारणामा स्पष्टता ल्याइने तयारी भएको बताउनुभयो। पत्रकार सम्मेलनमा उद्योग मन्त्री नवेन्द्र राज जोशीले सम्मेलन मार्फत लगानीको स्रोत जुटाउन सहज हुने बताउनुभयो। सम्मेलनमा उद्यमशीलता सम्बन्धी विदेशी विज्ञको समेत सहभागिता हुने उद्योग मन्त्रालयले जनाएको छ।
नेप्से आज 35.38 अङ्कले वृद्धि भएको छ। अघिल्लो दिन 3.68 अङ्कले ओह्रालो लागेको बजार परिसूचक आज 2.13 प्रतिशतले उकालो लागेर 1693.72 अङ्कमा पुगेको हो। आज कारोबार भएका सबै 8 कम्पनी समूहका उपसूचकमा वृद्धि भएकाले बजार परिसूचकमा सुधार आएको हो। सबैभन्दा बढी बीमा समूहको उपसूचक 318.93 अङ्कले उकालो लागेको छ। नेप्सेसँगै कारोबार रकम पनि 15 करोड रुपैयाँले वृद्धि भएको छ। कुल 142 कम्पनीको 10,191 कारोबारबाट 1 अर्ब 53 करोड 38 लाख 18,812 रुपैयाँ बराबरका 22,20,175 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। अनुमति बिना आफ्नो मुलुक छोड्ने कोसिस गरेको भन्दै उत्तर कोरियाले एक अमेरिकी नागरिकलाई पक्राउ गरेको छ। थर मात्र खुलाइएका तीन नागरिक उत्तर कोरियामा पक्राउ परेका तेस्रो अमेरिकी नागरिक हुन्। यसअघि जासुसी गरेको आरोपमा एकजना र होटेलमा चोरीको आरोपमा अर्का एक अमेरिकी नागरिक पक्राउ परेका थिए। दक्षिण कोरियाली समाचार एजेन्सी योनहापका अनुसार पक्राउ परेका अमेरिकी नागरिक चीनको यानबियन विश्वविद्यालयका पूर्व प्राध्यापक हुन्। उनी राहत कार्यक्रमको सिलसिलामा एक महिनादेखि उत्तर कोरियामा बस्दै आएका थिए। उनलाई प्योङयाङ अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरिएको दक्षिण कोरियाली सञ्चार माध्यमले दावी गरेका छन्।
अब खेल प्रसंग। सिजनको छैटौं प्रतियोगिताको रूपमा सूर्य नेपाल NPGA golf प्रतियोगिता भोलि सुरु हुने भएको छ। रोयल नेपाल गल्फ क्लबमा हुने खेल 3 दिनसम्म सञ्चालन हुनेछ। गत सिजनका उत्कृष्ट 16 व्यवसायिक गल्फरले प्रतियोगितामा सहभागिता जनाउनेछन्। फाइनल समेतका सम्पूर्ण खेलहरू 18 होलमा खेलिनेछ। प्रतियोगिताका विजेताले 70,000, दोस्रोले 40,000, तेस्रोले 28,000 र चौथो स्थान प्राप्त गर्नेले 20,000 रुपैयाँ प्राप्त गर्नेछ। नेपाल व्यवसायिक गल्फर्स एसोसिएसनको आयोजनामा सञ्चालन हुने प्रतियोगिताको सूर्य नेपाल मुख्य प्रायोजक रहेको छ।
स्पेनिस लालिगा फुटबलको उपाधि होडमा निर्णायक मानिएको बहुप्रतीक्षित एल क्लासिको खेल आज राति हुँदैछ। स्पेनिस लीगका चिर प्रतिद्वन्दी क्लब रियल मड्रिड र बार्सिलोना बीचको भिडन्त नेपाली समयअनुसार राति 1:30 बजे रियलको घरेलु मैदान सेन्टियागो बर्नबेउमा हुनेछ। लीगमा 6 चरणका खेल मात्र बाँकी रहँदा एल क्लासिको नतिजाले यस सिजनको उपाधि छिनोफानो गर्ने अनुमान गरिएको छ। तालिकामा 3 अङ्कले पछाडि रहेको बार्सालाई उपाधि होडमा फर्किन एल क्लासिको खेल अन्तिम अवसर हुनेछ भने एक खेल कम खेलेको रियललाई सिजनको लीग उपाधि निश्चित गर्ने मौका घरेलु मैदानमा जुरेको छ। च्याम्पियन्स लीगमा क्वार्टर फाइनलबाट बाहिरिएपछि दबावमा रहेको बार्सिलोनालाई अवे खेलमा जित निकाल्न कठिन हुने आंकलन गरिएको छ। 3 म्याचको प्रतिबन्धमा परेका मुख्य स्ट्राइकर नेमारको अनुपस्थितिले बार्सालाई थप पीडा दिएको छ। यता च्याम्पियन्स लीग अन्तर्गत बायर्न म्युनिक विरुद्धको दोस्रो लेगमा ह्याट्रिक गरेका स्ट्राइकर रोनाल्डोको उत्कृष्ट लयले रियालको मनोबल उच्च छ। चोटका कारण पेप र राफेल भार्नेको अनुपस्थिति घरेलु टोलीलाई खड्किन सक्छ। शीर्ष स्थानको रियालले 31 खेलबाट 75 अङ्क जोडेको छ। एक खेल बढी खेलेको बार्साको 72 अङ्क छ।
अर्को सिजन च्याम्पियन्स लीगमा छनौट हुन संघर्षरत म्यान्चेस्टर सिटी र आर्सनल FA cup फुटबलको दोस्रो सेमी फाइनलमा आज राति भिड्दैछन्। प्रिमियर लीगको उपाधि होडबाट बाहिरिसकेका दुवै टोलीलाई सिजनको नकआउट प्रतियोगिताको उपाधि जित्ने सम्भावना कायम राख्न आजको खेल महत्वपूर्ण छ। खेल वेम्बली स्टेडियममा नेपाली समयअनुसार राति 10 बजे सुरु हुनेछ। आर्सनलले आफ्ना मुख्य तीन डिफेन्डरलाई प्रिमियर लीगको खेलका लागि भन्दै आराम दिने तयारी गरेको छ। यता म्यान्चेस्टर सिटीलाई भने फरवार्ड ग्रायाभियल जिजसको आगमनले हौसाएको छ। आजको खेलको विजेता टोलीले उपाधिका लागि प्रिमियर लीगको शीर्ष क्लब चेल्सीसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। चेल्सीले गैराती टटनह्यामलाई पराजित गर्दै फाइनल प्रवेश गरेको थियो।
अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। स्थानीय तह निर्वाचन दुई चरणमा वैशाख 31 र जेठ 31मा गर्ने सरकारको निर्णय परिमार्जन सहितको संविधान संशोधन प्रस्ताव मन्त्री परिषदबाट पारित। संविधान संशोधन विधेयक पारित नभएसम्मका लागि आन्दोलनका सबै कार्यक्रम फिर्ता लिने संघीय गठबन्धनको निर्णय। एमाले अध्यक्ष ओली भन्नुहुन्छ, आँखा चिम्लिएर संशोधन प्रस्तावमा समर्थन गर्न सकिँदैन। जेठ 31मा हुने दोस्रो चरणको निर्वाचन कंग्रेस नेतृत्वको सरकारले गर्ने प्रधानमन्त्री दाहालको भनाई। मधेस केन्द्रित दलसँग भएका सहमतिमा समर्थन जुटाउन अन्य दलसँग छलफल तीव्र पार्ने माओवादी हेडक्वार्टर बैठकको निर्णय। अनुमति बिना आफ्नो मुलुक छोड्न लागेको भन्दै उत्तर कोरियाद्वारा एक अमेरिकी नागरिक पक्राउ। र स्पेनिस लालिगाको उपाधि होडमा महत्त्वपूर्ण मानिएको एल क्लासिको खेल आज राति हुँदै। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी कमला र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।